तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा र आज विशेष दिन रहेको छ। 2081 सालको पहिलो दिन, नयाँ वर्ष बैशाख 1 गते शनिबारको दिन विशेष दिन भएको कारणले यो नयाँ उत्साह, नयाँ उमङ्ग र नयाँ जोस हामीसँग छ। नयाँ सालको प्रतीक्षा थियो, त्यो प्रतीक्षाको घडी पनि समाप्त भएको छ। आज यो शनिबार विशेष सङ्क्रान्तिको दिन, आउनुहोस् चर्चा गर्छु। यो बैशाख 1 गते नयाँ वर्षको पहिलो दिनमा हामीले घरमा यी 5वटा दियो बाल्न सक्यौँ भने अवश्य पनि माता लक्ष्मीको वास भइरहन्छ, अन्न लक्ष्मीको कमी हुँदैन, धनलक्ष्मीको कमी हुँदैन, घरमा सुख र समृद्धि भित्रिन्छ। हाम्रो चाहना पनि यही हो नि, घरमा रोग नभित्रियोस्, दरिद्रता नभित्रियोस्, सुख र समृद्धि होस्। हो, यही चाहना हो भने आउनुहोस् हामीले पनि यो प्रयोग गरौँ। आजको यो विशेष दिनमा कस्तो प्रयोग गर्ने त? शुद्धतामा रहौँ है। नयाँ वर्ष भनेर नाच्ने, गाउने, घुम्ने फिर्ने मात्रैको कुरा पनि होइन, आस्था र विश्वासको कुरा हो। हामीले विशेष त ईश्वरको कृपा बर्सिरहोस् भन्नका लागि पनि केही पूजा पाठका कर्म, केही शुद्धताका कर्म, घरलाई शुद्ध बनाउने कामहरू गर्नुपर्छ भने सन्ध्याकालीन समयमा यी 5वटा दियो तपाईले बाल्नुहुन्छ। घरका कुन कुन कुनामा बाल्ने त, कसरी दियोको निर्माण गर्ने त, आउनुहोस् म चर्चा गर्छु। 5वटा दियो हामीले निर्माण गर्न सक्छौँ। घरैमा भएको गहुँको पिठो अलिकति निकाल्नुहोस्, चामलको पिठो अलिकति निकाल्नुहोस् है, र थोरै पहेँलो केसरी अथवा बेसार मिसाउनुहोस्। त्यसमा शुद्ध जल राख्नुहोस् र त्यसलाई मुछेर दियोको आकृति बनाउनुहोस्, अथवा माटोको दियो छ भने त्यसै माथि राखेर आकृति बनाउनुहोस्। आकृति बनाउनुहोस् र त्यसलाई सुकाएर राख्नुहोस्, किनभने सन्ध्याकालीन समयमा हामीले बाल्नुपर्ने हुन्छ है। मिश्रण छ आटाको, चामलको पिठोको र पहेँलो केसरी अथवा बेसार तपाईले मिसाएर निर्माण गर्नुभएको छ दियो। अब सन्ध्याकालीन समयमा माता लक्ष्मीको वास होस्, वर्षभर दुःख दरिद्रता नआओस्, सदैव माता लक्ष्मीको कृपा प्राप्ति भइरहोस् भन्नका लागि पनि हामीले सन्ध्याकालीन समयमा 5 ठाउँमा बाल्ने यो दियोलाई। पहिलो दियो बाल्नुहोस् ईशान्य कोणमा, तपाईको घरको ईशान्य कोणमा, अथवा तपाईको कोठा मात्र एउटा हो भने त्यो कोठाको ईशान्य कोणमा, अथवा फ्ल्याट लिएर बस्नुभएको छ भने त्यो फ्ल्याटको ईशान्य कोणमा। अर्को आग्नेय कोणमा बाल्नुहोस्, अर्को नैऋत्य कोणमा बाल्नुहोस् र अर्को वायव्य कोणमा बाल्नुहोस्। 4वटा दियो त तपाईले बाल्नुभयो। अब बाँकी रह्यो एउटा दियो। एउटा दियो ब्रह्म स्थानमा बाल्नुहोस्, अर्थात् तपाईको फ्ल्याटको, तपाईको कोठाको, तपाईको घरको बीचोबीच भागमा बाल्नुहोस्। बस यति नै हो काम तपाईले गर्ने। 5 सुते बाती बाल्दा हुन्छ, घिउमा बाल्नु उत्तम, होइन भने तेलैमा बाल्दा पनि हुन्छ। यसो गर्नुहुन्छ भने माता लक्ष्मीको वास हुन्छ मित्र, बुझ्नुहोला है त। र घरका नराम्रा ऊर्जाहरू हटेर जान्छन्। यी काम तपाईले गर्नु पर्यो मित्र, बुझ्नुहोला है त। यो कसरी बनाउने त दियो, मैले त्यो सन्दर्भ राखेँ भने सन्ध्याकालीन समयमा तपाईले यो प्रयोग गर्न सक्नुहुन्छ। तर यो प्रयोग गरिरहँदा शुद्धतामा रहेको चाहिँ हुनु पर्यो। आफू नै अशुद्ध छ, अशुद्ध चिजहरू खाइएको छ भने त तपाईले यो कर्म गरेर अर्थ रहेन, बुझ्नु है। तर शुद्धतामा रहनु भएको छ भने यो कर्मले तपाईलाई फलिफाप गराउँछ। वर्षको पहिलो दिनै दीप प्रज्वलित गरिरहनु भएको छ। हुन त तपाईँ सन्ध्याकालीन समयमा पूजा गर्नुहुन्छ तपाईँको पूजा कोठामा, तर पनि यी 5वटा दियोहरू यसरी घरलाई घेरेर पूर्ण रूपमा, किनभने ईशान्यमा पनि छ, आग्नेयमा पनि छ, नैऋत्यमा पनि छ र वायव्यमा पनि छ र बीचमा ब्रह्म स्थानमा पनि छ। अब ईशान्य भनेको कता हो भन्नुहुन्छ भने उत्तर र पूर्वको कुना, आग्नेय भनेको दक्षिण र पूर्वको कुना, नैऋत्य भनेको दक्षिण र पश्चिमको कुना, वायव्य भनेको उत्तर र पश्चिमको कुना र ब्रह्मस्थान भनेको त बीचोबीच भागमा। यसरी बाल्नुहोस्। तपाईलाई वर्षको पहिलो दिन नै शान्ति मिलेको महसुस हुन्छ, माता लक्ष्मीको वास हुन्छ। अब बिहानको सन्दर्भमा गर्ने कामहरू त ब्रह्म मुहूर्तमा उठेर स्नान आदि गर्ने, पिपलमा जल चढाउने, सूर्यलाई अर्घ दिने, विशेष त घरको सरसफाइ गर्ने, मूल ढोकामा विशेष त माता लक्ष्मीको लागि भनेर पिपलका पातहरूले तोरण जस्तो बनाएर झुन्ड्याउन सक्नुहुन्छ घरको मूल ढोकामा। घरको मूल ढोकाको विशेष सरसफाइ बिहानकै समयमा गरिन्छ। यी कर्महरू, पूजापाठका कर्महरू हामीले गर्छौँ नै मित्र। कुनै न कुनै मन्दिर त अवश्य पनि गइन्छ। वर्षभरि केही गल्ती गरिएको होला, त्यसको माफी मागिन्छ र ती गल्तीहरू नदोहोर्याउने प्रण पनि हामीले गर्छौँ, बुझ्नुहोला है। र अर्को एउटा कुरा चाहिँ के भने, यो 2080मा कतै बोल्दा गल्ती भयो होलान्, कसैसँग व्यवहार गर्दा कसैको चित्त दुख्यो होला, तपाईँलाई लाग्छ कसैको चित्त दुख्यो, मैले बोल्दा कसैलाई गाह्रो भयो भने माफी मागिहाल्नुहोस् वर्षको पहिलो दिन है। त्यो विशेष त मनमा केही त्यस्तो लागेको छ कोही व्यक्तिप्रति भने गएर माफी माग्नुहोस् है। झुक्दा सानो हुँदैन मान्छे, किनभने फलले भरिएको वृक्ष पनि झुकेकै हुन्छ है। ठुल्ठुलो रुख छ भने त्यसको जरा धेरै तलसम्म गएको हुन्छ, किनभने जति झुक्न सक्यो त्यति माथि उठ्छ मान्छे। त्यो कारणबाट कसैप्रति दुश्मनी छ, तपाईँले नै त्यो दुश्मनीलाई सुल्झाउनुहोस्, माफी माग्नुहोस् र एउटा सद्भावको वातावरणको विकास गर्नुहोस् वर्षको पहिलो दिनै। र केही गल्तीहरू भयो होलान् जीवनमा, किनभने अघिल्लो सालमा गरिएका गल्तीहरू अब 81मा नदोहोर्याउँ। यसरी 5वटा दियो तपाईँले बाल्नुहुन्छ घरमा भने अवश्य पनि माता लक्ष्मीको वास हुन्छ। माता लक्ष्मीको वास हुनु भनेको अन्न लक्ष्मीको वास हुनु हो, धन लक्ष्मीको वास हुनु हो, पूर्ण रूपमा अष्टलक्ष्मीकै वास हुनु हो है। अष्टलक्ष्मीको वास तपाईँको घरमा भइसकेपछि दुःख, दारिद्र्यता, रोग हरण भएर जान्छ, खुसियाल जिन्दगीको विकास हुन्छ। हामीले खोजेको पनि यही हो। त्यो कारणबाट वर्षको पहिलो दिनै यो कर्म भने अवश्य पनि हामीले गर्नुपर्ने हुन्छ। विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, हार्दिक मङ्गलमय शुभकामना। 2081 साल यो नयाँ वर्ष तपाईँको सुखद रहोस्, सोचेका आँटेका कामहरू पुरा हुँदै जाउन् र तपाईँले चालेका पाइलाहरू सफलताको शिखरतर्फ लम्क्युन्। यही शुभकामना मेरो व्यक्तिगत तर्फबाट, रुद्राक्ष टिभीको तर्फबाट। लामो समयबाट हेरेर साथ दिइरहनु भएको छ, तपाईँकै माया र सद्भावका कारणबाट हामी अघि बढिरहेका छौँ मित्र। लामो दौरान भएको छ, तपाईँले दिनुभएको हौसला र प्रेरणाका कारण नयाँ नयाँ विषय र वस्तुहरू दैनिकी रूपमा आइरहेका छन्। यो विश्वास छ कि यस्तै माया र सद्भाव यो 2081मा पनि तपाईँले अवश्य पनि दिनुहुनेछ। सुखद रहोस् तपाईँको जीवन, वर्ष उत्तम रहोस्, कर्महरू शुद्ध हुन्, मन शुद्ध होस्, वचन पवित्र होस्, ईश्वरप्रति भक्तिभाव जागिरहोस्। यही कामनाका साथ अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।